Hello guys, welcome back to my channel है। अब आज म तपाईहरुलाई एउटा सानो अपडेटको लागि म आएको छु है। अपडेट के छ भनेदेखि धेरैजना साथीहरूले मलाई लेख्नु भएको छ कि पोल्यान्ड, माल्टादेखि लिएर पोर्चुगल कहिले खुल्छ भनेर हैन। तपाईहरुलाई म यो मैले पाएको आधिकारिक न्युजहरू हैन, अफिसियल साइटहरूबाट मैले सर्च गर्दाखेरि पाएको इन्फर्मेसन सेयर गर्दछु। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुस्। Just be with me, just here we go. Guys, तपाईहरुले चाहिँ थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भयो कि आजको मेरो टपिक के सम्बन्धमा छ है। यदि कोही तपाईहरु नयाँ हुनुहुन्छ, यो भिडियो सुरुदेखि मेरो भिडियो पहिलादेखिको च्यानल हेर्नुभएको छैन भनेदेखि please guys subscribe, like, share गर्न नबिर्सिनुहोस् है। म यस्तै यस्तै भिडियोहरू मैले चाहिँ पोल्यान्ड, माल्टा, पोर्चुगलहरूको आफूले सकेको सेन्जेन भिजाहरूको मैले ल्याइरहेको छु हैन, ल्याउने कोसिसमा छु तपाईहरुलाई सहज होस् भनेर हैन। र आजको म भिडियोमा सुरु गर्छु ढिला नगरिकन। जति पनि अहिले लकडाउन भइरहेको छ यहाँ सेन्जेनमा हैन, अनि यो भनौँ न पोर्चुगल, पोल्यान्ड, माल्टाहरूदेखि लिएर अब यो कहिले खुल्छ भन्ने कुरामा चाहिँ धेरैजना क्वेसन छ हैन। युकेले चाहिँ के गरेको छ भने मे 17 तारिकभित्र उसले चाहिँ लकडाउनहरू जे जति पनि भएको छ यो टुरिस्टहरू आउनको लागि चाहिँ उसले चाहिँ यो आफ्नो देशमा जति पनि अहिले बोर्डर क्लोज भइरहेको छ त्यो खोल्दिन भनेको छ। मे 17 तारिकमा चाहिँ तपाईँको कस्तो छ भनेदेखि युकेले खोल्ने चान्सेस, उसले चाहिँ खोल्छु, ओपन बोर्डर खोल्छु भनेर चाहिँ हैन, उसले चाहिँ अफिसियल उसको साइडमा चाहिँ आधिकारिक न्युजहरू दिएको अवस्था है साथी हो। अनि साथी हो, अर्को देश छ हाम्रो ग्रिस हैन। अब ग्रिसले चाहिँ तपाईँको मे 14 तारिकमा हैन, उसले अब टुरिस्टहरूलाई अब बोर्डरहरू ओपन गर्ने, टुरिस्ट भित्राउने, अनि त्यहाँदेखि चाहिँ अब जति पनि उनीहरूको हुन्छ नि अब यो अफिसियल साइटमा चाहिँ उनीहरूले न्युज राखिदिइसकेको छ हैन। मे 14 तारिकमा चाहिँ उनीहरूले चाहिँ अफिसियल एनाउन्स गरेको छ। उनीहरूले टुरिस्टहरू जे जति पनि आउन रोकेको छ, अब भ्याक्सिनेट भएको मान्छे अथवा कोही नेगेटिभको कोभिड-19हरू हुनुभएको छ भने हैन, त्यस्तो मान्छेहरूलाई अब नरोक्ने, अब हामीले चाहिँ टुरिस्टहरूको लागि नै अब हामीले बाटोहरू खोल्नुपर्छ भन्ने हिसाबले चाहिँ अब यो के भन्छ अरे ग्रिसले चाहिँ मे 14 तारिकदेखि चाहिँ एनाउन्स गरेको अवस्था हैन। यदि कोही आउँदै हुनुहुन्छ भनेदेखि अब होपफुली हैन, अब जस्तै मेको 17 तारिकभन्दा यता युकेले गर्दैन ओपन हैन, अनि तपाईँको मेको 17 तारिक भनेर चाहिँ हाम्रो उसले पनि लिएको छ, पोर्चुगलले पनि लिएको छ हैन। अनि प्लस अर्को कस्तो छ भनेदेखि मेको तपाईँको 14 तारिक ग्रिसले एनाउन्स गरेको छ। अब माल्टा पनि मेमै ओपन हुने कुरो छ। अनि धेरैजना कामहरू रोकिरहेको अवस्थामा चाहिँ अब होपफुली चाहिँ अब हामीले चाहिँ मेदेखि चाहिँ धेरै बोर्डरहरू ओपन भएर चाहिँ हाम्रो जति पनि इमिग्रेसनको कामहरू चाहिँ ओपन भएर चाहिँ सबै काम होपफुली चाहिँ हैन अब चाहिँ हुन्छ भन्ने हामीले चाहिँ विश्वास गरेको अवस्था। ल गाइस, यो सब अफिसियल न्युजहरू हो हैन। तपाईँहरूलाई त्यस्तो लाग्छ भने तपाईँहरूले अब अफिसियल साइटमा गएर भिजिट गर्न सक्नुहुन्छ हैन। तपाईँहरू आफूले पनि गुगल सर्च गर्न सक्नुहुन्छ हैन, सबै त्यहाँ कुराहरू लेखिदिएको छ। जे होस् होपफुली गाइस हैन, अब हामीले चाहिँ जति पनि कामहरू अड्केको छ हैन, अब हामीले चाहिँ यो मे महिनादेखि चाहिँ आशा गरौँ कि हैन सबै कुराहरू सहज रूपमा अड्केको भिजाको कामहरू जे जति छ इमिग्रेसनको बोर्डरको हैन अब चाहिँ खोल्ने धेरै हाई चान्सेस छ है साथी हो। अनि साथी धेरैजना साथीहरूले मलाई लेख्नु भएको छ कि सर, दाई, भाइ हैन, मलाई जति पनि नाता लाउनुहुन्छ हैन, तपाईँहरूलाई धन्यवाद हैन। अब जे होस् तपाईँहरूले मलाई यति फलो गरेर जे होस् यतिसम्म पुर्याइदिनु भएको छ हैन। It's all up to you हैन। मैले भन्न खोजेको चाहिँ यो सबै क्रेडिट चाहिँ तपाईँहरूलाई पनि जान्छ हैन। तपाईँहरू हुनुहुन्थेन भने त तपाईँहरूले मलाई यहाँसम्म पुऱ्याउनु हुन्थेन होला। अनि मैले सकेको इन्फर्मेसन म दिने कोसिसमा छु। अनि कतिजना साथीहरूले लेख्नु भएको छ कि हैन अब माल्टा, पोर्चुगलको अब जे जति पनि अब हुन्छ नि हाम्रो पोल्यान्डको हाम्रो कामहरूको लागि के गर्ने सर, हामीलाई एजेन्टले यति लियो ठग्ला जस्तो लाग्छ, अलिकति विश्वास लागेन भन्नुभएको छ। मैले अरू त गर्न सक्दिनँ हैन। माल्टाको लागि तपाईँहरूले फ्री साइटहरू छ हैन, जबहरू कसरी पाउने भन्ने त्यो अनलाइन साइटहरू छ। म तपाईँहरूलाई चाहिँ मुनि लिङ्क छोडिदिन्छु डिस्क्रिप्सनमा गएर तपाईँहरूले चेक गर्नुहोस्। र तपाईँहरू घरमा बसेर पनि हैन इफ एजेन्टले तपाईँहरूलाई त्यस्तै भनेको छ, हाई एमाउन्टहरू तपाईँहरूलाई चार्ज गर्न खोजेको छ भने त्यस्तो अवस्थामा तपाईँहरूले के गर्न सक्नुहुन्छ भने आफूले पनि जब साइटहरू सर्च गरेर तपाईँले फ्रीली अनलाइन गर्न सक्नुहुन्छ हैन। त्यसमा पनि अब कति स्क्यामहरू हुनसक्छ, फ्रड हुनसक्छ, बुझेर एकदम अब सर्च गरेर गर्दा चाहिँ एकदम बुझेर आफूले चाहिँ हैन कुन चाहिँ कम्पनी के ठिक छ उसको सबै प्रोफाइल चेक गरेर साथीभाइ छ कि छैन सबै कुरा बुझेर तपाईँले अनलाइन एप्लाई गर्नुहोस्। त्यसमा तपाईँलाई फ्री अफ कस्ट हुन्छ हैन। तपाईँहरूको म त्यो जति पनि अनलाइन एप्लाई गर्ने साइट चाहिँ मुनि लिङ्क डिस्क्रिप्सनमा दिन्छु, प्लिज गाइज गएर टक्क चेक गर्नु त्यहाँ टक्क मुनिपट्टि है। ल गाइज, घाम लागेको अवस्था, आज मौसमले लास्टै दामी साथ दिएको अवस्था है, एकदम क्लिन छ क्या मौसम, आकाश पनि हेर्नु त सरर लाएर है गाइज, सही भएको अवस्था। अहिले चाहिँ हामी मार्केट पनि आएको थियौँ होइन, अनि त्यही भएर यसो अन the way केही हुन्छ भनेर अनि सानो एउटा भिडियो क्लिप्स पनि तपाईँहरूलाई दिउँ, जानकारी पनि दिउँ भनेर चाहिँ मैले बनाएको गाइज। ल नेगेटिभ नसोच्नुहोस् है, मेरो चाहिँ जहिले पनि अन the वेमै भिडियो भइरहेको हुन्छ कि है। साथी हो, मलाई साथीहरूले धेरैजना लेख्नुभएको छ कि होइन, कस्तो भनेदेखि कुनै पनि देशको स्टुडेन्ट भिजामा आएर चाहिँ पोर्चुगल छिरेर चाहिँ कार्डहरू बनाउनुको प्रोसेस गर्न मिल्छ मिल्दैन, छिर्न मिल्छ मिल्दैन भन्नुभएको छ है। तपाईँहरू कुनै पनि देशको स्टुडेन्ट भिजा यदि सेन्जेनको छ भने अभियसली तपाईँहरू आउन पाउनुहुन्छ होइन। मैले कतिचोटि भनेको छु, सेन्जेन टच गरेपछि तपाईँहरू आउन पाउनुहुन्छ। तपाईँहरूको त्यहाँ भ्याकेसन मिलाउने, तपाईँको के छ अब सेमिस्टरहरू कोर्सहरू हेरेर होइन, कुन दिन अब कलेजहरूले कसरी तपाईँहरूलाई छुट्टी दिएको छ कस्तो छ त्यो तपाईँहरूले टाइम टेबल मिलाएर तपाईँ इन्ट्री गरेर तपाईँहरूले आफ्नो प्रोसेस यहाँ गर्न सक्नुहुन्छ। If not तपाईँहरू अब यहीँ बसेर चाहिँ अब लङ टर्मको लागि नै म कार्डहरू केही बनाउँछु अब यस्तो केही भन्ने तपाईँहरूलाई त्यस्तो लाग्छ भने चाहिँ होइन, अभियसली तपाईँहरूले त्यो पनि गर्न सक्नुहुन्छ। यसमा कुनै त्यस्तो गाह्रो हुँदैन होइन, आउन मिल्छ। तपाईँहरूको प्लान के छ होइन त्यो अनुसारले तपाईँले भिजिट गर्नु अनि तपाईँहरूले यहाँ प्रोसेस गरेर अब तपाईँ फेरि जान सक्नुहुन्छ। अब तपाईँहरूले एजेन्ट चिन्नु पर्ने हुन्छ होइन, हरेक कुराहरू ट्याक्सको कुरा आउँछ, कन्ट्र्याक्टको होइन। स्टुडेन्ट भिजामा आएर पनि मान्छेले धेरै नै गरेको छ होइन। यदि तपाईँहरूको उतापट्टि अब स्टुडेन्टले कलेजले तपाईँहरूलाई केही अब एक्सन लिएर चाहिँ अब नेपाल फर्काउने स्थिति छ भने तपाईँहरूलाई कतिजना मान्छे मैले देखेको छु होइन। एउटा अब स्विडेनको केस पनि मैले त्यस्तै भेटेको छु। मैले धेरै कुरा त मैले मिडियाबाट बोल्न मिल्दैन होइन। अनि उताबाट रिटर्न गर्ने टाइमभन्दा अगाडि नै उनीहरू फुत्केर यसरी पोर्चुगल आएर चाहिँ उनीहरू सेटल हुन्छ, बसिदिन्छ होइन। अब त्यो मिल्छ स्टुडेन्ट भिजामा तपाईँहरू आएर पनि अरू देशमा सेन्जेनमा हुनुहुन्छ भने तपाईँहरू पोर्चुगल आएर पनि तपाईँहरूले चाहिँ कार्डहरू बनाउनेदेखि लिएर हरेक कुराहरू होइन, तपाईँहरूको के छ प्लानहरू अभियसली गर्न मिल्छ। सबको टिआर पनि आउँछ, पिआर पनि आउँछ। लास्टमा गएर तपाईँहरू चाहनुहुन्छ भने सिटिजनसिप पनि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ, नो वरिज। यदि स्टुडेन्टमा हुनुहुन्छ भने ढुक्कले एप्लाई गर्नुहोस् ल साथी, आएर चाहिँ सकिन्छ। साथी हो, मलाई धेरैजना साथीहरूले लेख्नु भएको छ कि पोर्चुगलको माल्टाको भिजाहरू दिएको छ कि छैन भनेर है। अब म यो कन्डिसनमा के भन्छु भने अहिले जति पनि अहिले कोरोनाको प्रब्लम छ होइन, हामी सबैले भोगेकै छौँ होइन। कस्तो छ भनेदेखि तपाईँको अहिलेको केसमा चाहिँ होइन, पोर्चुगलले चाहिँ D6 र E6 भिजाहरू दिइरहेको छ क्या। फ्यामिली रियुनिफिकेसन र तपाईँको प्रोफेसनल जब हुन्छ नि त्यस्तोहरू दिइरहेको छ। अब प्रोफेसनल जबमा तपाईँको ग्राफिक डिजाइनर, नर्स, डक्टरदेखि लिएर पाइलट, इन्जिनियर यस्तो पर्ने भइहाल्यो होइन। अनि नर्मली अहिले वर्क पर्मिट अनि स्टुडेन्ट भिजाहरू भनेको अलिक त्यति दिइरहेको छैन होइन। तपाईँको चाहिँ अहिले यो कस्तो भनेदेखि यो फ्यामिली रियुनिफिकेसन र तपाईँको प्रोफेसनल जबलाई चाहिँ अलिकति खोलेर छ, तर त्यो पनि अलिकति टाइट नै छ होइन अहिलेको कन्डिसनमा चाहिँ। अहिलेको केसमा भनेको चाहिँ फ्यामिली रियुनिफिकेसन र तपाईँको कस्तो भनेदेखि D6 र E6 भनौँ न प्रोफेसनल जबलाई मात्रै दिइरहेको छ पोर्चुगलले चाहिँ होइन। अरू भिजा स्टुडेन्ट र नर्मल वर्क पर्मिट चाहिँ त्यति दिएको छैन। यदि तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भने प्लिज कन्फ्युज नहुनु होइन। यदि कसैले म एप्लाई गरिदिन्छु काम भइरहेको छ भन्यो भने अहिलेको न्युज चाहिँ होइन, लेटेस्ट होइन, तपाईँको चाहिँ भिजाको कन्डिसनमा जुन क्याटेगोरी हेर्दाखेरि चाहिँ D6 र E6 मात्र बुझ्नुहोस्, अरू नर्मल भिजा त्यति लागिरहेको छैन। एप्लाई गर्दा भइहाल्यो। अब मेदेखि खोल्ने कुरा छ होइन। If luckily अब पर्नुभयो, तपाईँको काम भयो भने प्रोसेसमा अब अहिलेदेखि राख्दाखेरि आफ्टर मे काम हुनसक्छ होइन। तर अहिले करेन्टको सिचुएसन करेन्टली चाहिँ होइन, D6 र E6 visa बाहेक अरू त्यति कामहरू चाहिँ भएको छैन ल पोर्चुगलमा चाहिँ। ल त साथी हो, मैले चाहिँ नयाँ अपडेट मैले दिइहालेँ। प्रायः जसो देशहरू मेदेखि खोल्ने धेरै चान्सेस छ होइन। यदि कुनै पनि तपाईँहरूको काम अड्केको छ भने होपफुली चाहिँ अब हाम्रो कामहरू मेदेखि हुन सक्ने चान्सेस छ। एप्लाई गर्दै गर्नुहोस्। अहिले बिचमा चाहिँ काम भइरहेको छैन होइन। मैले भनिहालेँ कुन कुन देश कुन कुन तारिकमा प्रायः जसो मेदेखि नै खोल्ने कुरा छ होइन। जस्तो अब मे 17मा युके, अनि तपाईँको मे 17मै तपाईँको पोर्चुगल, अनि ग्रिसले मे 14 भनिरहेको छ होइन। त्यस्तै माल्टाको पनि मेकै कुराहरू आइरहेछ। धेरै कामहरू रोकेको छ भने अब मेदेखि तपाईँको काम हाम्रो चाहिँ हुनसक्छ। कुनै पनि पेन्डिङ काम छ भने कन्टिन्यू होपफुली होइन, त्यो सबैको राम्रो होस्, सक्सेस होस्। एप्लाई गर्दै हुनुहुन्छ भने सबै काम राम्रो होस् भन्न चाहन्छु। आफ्टर मेदेखि चाहिँ अब काम हुने चान्सेस छ। सबै अफिसियल न्युजमा तपाईँको टुरिस्टहरूलाई अब बोर्डरहरू जति पनि इमिग्रेसन ओपन गर्ने कुरो छ, जस्ट अब न्युजहरूमा पनि अपडेट गर्दै गर्नुहोस् र यो भिडियोलाई पनि तपाईँले अपडेटमा बस्दै गर्नुहोस् होइन। के कस्तो हुन्छ म तपाईँलाई नयाँ नयाँ अपडेट म ल्याउने छु। गाइज मौसम साह्रै राम्रो छ है, त्यही भएर यस्तो अन the way पनि हुन्छ भनेर चाहिँ मैले हल्का दुई तिनवटा इन्फर्मेसन तपाईँहरूलाई दिन खोजेको है, 2 in 1 guys. ल साथीहरू, धेरैजना साथीहरूले मलाई लेख्नु भएको छ होइन, यो देश यो देश अब एबिसिडी कुनै पनि नाम लिएर होइन सेन्जेन पर्छ कि पर्दैन भनेर। अब सिम्पल छ है, सेन्जेन कन्ट्री पर्छ पर्दैन भनेर होइन तपाईँहरूले मलाई मेसेज गर्नुभन्दा नि होइन, तपाईँहरूले एकचोटि गुगल सर्च गर्नु होइन, सेन्जेन कन्ट्री लिस्ट भन्नु होइन, सर लिस्ट आइहाल्छ होइन। त्यसरी नै हामीले चाहिँ थाहा पाउन सक्छौँ कुन कुन देश चाहिँ सेन्जेन कन्ट्रीमा छ भनेर होइन। इफ अब तपाईँहरूले त्यसो गर्नलाई पनि अब अलिकति हुन्छ नि, अब सक्नु भएन यताउति केही भयो भने कमेन्टमा लेख्नुहोस्, म रिप्लाई दिन्छु। तर त्यो एकदम इजी वे हो कि होइन। अब सेन्जेन कन्ट्री छ कि छैन भनेर मलाई नै तपाईँहरूले मेसेज गर्नुभन्दा बेटर होइन, तपाईँहरू आफैले पनि हल्का ट्राई गर्नुहोस्, गुगल सर्च गर्नुहोस्, सबै लिस्टहरू त्यहाँ दिएको हुन्छ। सेन्जेन युनियन अनि युरोप युनियन होइन, कुन कुन देश छ, अनि तपाईँहरूलाई पनि अलिकति जानकारी मिल्छ। कुनै अब ब्रोकरले, दलालले होइन, एजेन्टले चाहिँ अब फसाउन खोजेको छ कि छैन सेन्जेन कन्ट्री भनेर होइन। तपाईँहरूले चाहिँ त्यसरी चाहिँ आफू पनि अलिकति के भन्ने सजग हुन सक्नुहुन्छ सेन्जेनको विषयमा है गाइस। त्यसमा चाहिँ तपाईँहरूले पनि अलिअलि गुगल सर्च गर्ने गर्नुहोस्, it's very easy होइन। अब तपाईँहरूलाई त्यस्तो लाग्छ भने म डिस्क्रिप्सनमा दिन्छु कि कसरी कुन लिङ्कबाट जाने, अनि तपाईँहरूले सर्च गरेर आफूले पनि हेर्न सक्नुहुन्छ, त्यो देशहरूको बारे बुझ्न सक्नुहुन्छ। ल साथी हो, यहाँ हाम्रो अनिलजी हुनुहुन्छ। अनिलजी के बोल्नुहुन्छ दुई शब्द?
भिडियो सरोज सरको भिडियो हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला।
ओके आउनु। यस्तै हो है, उहाँहरू हाम्रो रुममेट पार्टनर हुनुहुन्छ है। हाँसी मजाक रमाइलो आफ्नो ठाउँमा छ। गाइस तपाईँहरूलाई म एउटा कुरा सेयर गर्न गइरहेको छु होइन। धेरैजना मान्छेहरूले चाहिँ अनलाइनबाट एप्लाई गर्दाखेरि चाहिँ नेपालको कन्सल्टेन्सी म्यान पावरहरूले चाहिँ होइन फ्रड गरेको केस भेटियो। एउटा कुरा म सानो सेयर गर्न गइरहेको छु होइन। नेपालदेखि मलाई एकजना मान्छेले चाहिँ मेसेज गर्नुभएको थियो होइन, म नाम लिँदिनँ, त्यो कन्सल्टेन्सीको पनि म नाम लिँदिनँ होइन। अनि उहाँले चाहिँ सर मैले चाहिँ 20,000 रुपियाँ मैले तिरिसकेको छु र मलाई फर्दर मलाई प्रोसेसको लागि चाहिँ मलाई प्रेसर आइरहेको छ, मलाई यस्तो यस्तो खालको डकुमेन्ट मलाई चाहिँ दिनुभयो उहाँले भन्नुभयो। अनि मैले त्यो मेरो टाइम विशेषले मैले चाहिँ भ्याएर म इन्क्वायरी गर्छु पठाउनु न भनेको थिएँ। उहाँले मलाई इमेल गर्नुभएको थियो है। अनि त्यो डकुमेन्ट चाहिँ इमेल गर्नुभयो। अनि मैले यहीँको पोर्चुगलको कम्पनीको रहेछ। पछि मैले इन्क्वायरी गरेर मैले मेल मैले उहाँहरूलाई मैले फरवर्ड गरेर मैले इन्क्वायरी गर्दाखेरि के पाएँ भने उनीहरूले चाहिँ त्यसरी चाहिँ लेटर हेडमा चाहिँ कसैले टाइप गरेर हाम्रो नाममा चाहिँ डिमान्ड निकाल्छ भन्ने फ्रड हो। हामीले अहिलेसम्म कुनै पनि इस्यु गरेको छैन। यो कुन चाहिँ नेपालको म्यान पावर कन्सल्टेन्सी हो, हाम्रो डिटेल दिनु, हामी यो एकदमै ठुलो क्राइम हो पोर्चुगलमा चाहिँ, हामी उनीहरूलाई इन्भेस्टिगेट गर्छौँ, हामी इन्क्वायरीमा लिएर आउँछौँ भनेर चाहिँ मलाई भनेर मैले उनीहरूको डिटेल मैले फरवर्ड गरिदिएँ होइन। अनि यो कुरा मैले सम्बन्धित मैले नेपालको जो मान्छेले एप्लिकेन्ट हुनुहुन्थ्यो होइन, उहाँलाई मैले सेयर गरेँ, यस्तो यस्तो रहेछ तपाईँको डकुमेन्ट फेक रहेछ होइन, यो कुनै पनि भिजा इस्यु गरेको छैन, उनीहरूले डिमान्ड पनि निकालेको छैन भनेर चाहिँ मलाई मेल आएको छ भने मैले उहाँलाई भनेर उहाँ सतर्क हुनुभयो र उहाँले अब एप्लाई गर्दिनँ यसरी भन्नुभएको छ। भन्नु खोजेको अनलाइनबाट एप्लाई गरेर नेपालबाट धेरैजना मान्छेहरूलाई यसरी ठगी गरेको छ, ठगी धन्दा नै भइरहेको छ होइन। हामीले एकदम बुझेर गर्नु। यदि तपाईँहरूलाई त्यस्तो केही लाग्छ भने अनलाइनबाट एप्लाई गर्दै हुनुहुन्छ भने मलाई तपाईँहरूले फाइल फरवर्ड गर्नुहोस् होइन, म सम्बन्धित ठाउँमा म पुऱ्याइदिन्छु। जस्तै मैले आज बिहानको घटना हो यो होइन, त्यसरी चाहिँ मैले इन्क्वायरी गर्दाखेरि उहाँलाई मैले चाहिँ सेभ गर्न मैले सकेँ होइन। अलिकति अब उहाँ पनि सजग हुनुभयो, अब म त्यसरी अनलाइनमा एप्लाई गर्दिनँ भन्नुभएको छ होइन। सबै अनलाइन गर्ने त्यस्तो हुँदैनन् होइन, अब त्यो अब तपाईँ हामीले बुझ्नुपर्छ। तर त्यस्तो पनि भयो, भेटियो। र यहाँको अब जुन त्यो कम्पनीले होइन चाहिँ अब त्यो नेपालको कन्सल्टेन्सी म्यान पावर के छ होइन, उनीहरूको सब डिटेल फरवर्ड भएको छ। अब उनीहरूले चाहिँ अब ब्ल्याक लिस्टमा राखेर इन्क्वायरी गर्छु, हामी पुलिस केस गर्छु भनिरहेछ होइन। अनि सम्बन्धित डिटेलहरू पनि फरवर्ड भइसकेको छ। तपाईँहरू सजग रहनुहोस्, तपाईँहरूलाई पनि यस्तो केस पर्न सक्छ होइन, पैसा फस्न सक्छ, डुब्न सक्छ। वैदेशिक रोजगारको नाममा विदेशमा पठाउँछु भनेर, युरोप पठाइदिन्छु भनेर नेपालमा धेरैजना मान्छेहरूलाई ठगिरहेको छ। आफू सजग हुनुहोस्। यदि कुनै त्यस्तो डाउट लाग्छ भने प्लिज मलाई म्यासेज गर्नुहोस्, फाइल फरवर्ड गर्नुहोस्, मैले सकेको हेल्प म तपाईँहरूलाई गर्छु र म त्यो फाइल सम्बन्धित ठाउँमा पुऱ्याउँछु र के कस्तो रहेछ होइन, अनि तपाईँहरूलाई पनि ढुक्क हुन्छ एप्लाई गर्दाखेरि। यो साथी हो, मैले सकेको हेल्प गर्ने भनेको होइन, तपाईँहरूको कमेन्टको मलाई आवश्यकता छ होइन। प्लिज गाइज नेगेटिभ नसोचिकन तपाईँहरूले चाहिँ कमेन्ट गर्दा हुन्छ। Feel free to contact me होइन। मैले फेसबुक लिङ्क मैले डिस्क्रिप्सनमा पनि दिइरहेको हुन्छु। इफ मेरो फोनमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नु भएन भने, किनकि मैले नम्बर त दिएको हुँदैन होइन, तर मेसेन्जरमा र तपाईँले युट्युबको कमेन्ट बक्समा आएर तपाईँले मलाई किप एन्ड टचमा रहेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। गाइस फ्रड केसमा नपर्नुहोस् कोही पनि, जेन्युन तरिकाले कसले गर्छ बरु दुई चार पैसा बेसी लागोस्। अनलाइनमा यस्तो केसहरू पनि भेटियो पोर्चुगलमा होइन, जुन मैले चाहिँ इन्क्वायरी गरेर त्यो उहाँलाई चाहिँ मैले बचाउन सफल भएँ होइन। यस्तो केसहरू तपाईँहरूलाई पनि आइपर्ला, कसैले ठगिरहेको जस्तो तपाईँलाई डाउट लाग्छ भने feel free to contact me, मलाई फाइल फरवर्ड गर्नुहोस्, म सम्बन्धित ठाउँमा म पुऱ्याएर म इन्क्वायरी गर्छु। ल त गाइस यो भिडियो म यहीँ राख्छु होइन, सुरुदेखि अन्त्यसम्म भिडियो हेर्नुभयो। अब अर्कोचोटि म अर्को भिडियोको साथमा उपस्थित हुनेछु। Till then have a nice day, take care, God bless you all भन्न चाहन्छु होइन। यदि तपाईँ कोही नयाँ हुनुहुन्छ भने feel free to contact me होइन, र सब्सक्राइब बटन दबाइदिनु होला गाइज। यस्तै हो है, अब अर्को पालि हामी भेटौँ ल त guys. Okay, till then take care, have nice Day. God bless you all भन्न चाहन्छु। Here we go.